The plan was very clear since day one to make पक्ष पनि के थियो भनेदेखि प्रतिस्पर्धा जस्तो नलागिसकेपछि केमा जज यो अनुभव एक हिसाबले एउटा रोलर कोस्टर राइड पनि थियो जस्तो लाग्यो र यो त यहाँहरूले हरेक प्याजेन्ट एउटा च्यालेन्ज नै थियो, एउटा चुनौती नै थियो र त्यसका लागि यति राम्रो रूपमा एउटा र इन्ट्रोडक्टरी भिडियो जसले चाहिँ एउटा नेपालको टोन सेट गर्यो, जुन चाहिँ मूल्याङ्कन हरेक राउन्ड पछि त्यो अपडेट भएर प्रस्तुत हुन्थ्यो स्क्रिनमा। भनेपछि त टप फाइभमा जाँदैन भने यत्रो हामी मेहनत गर्ने, यत्रो हामी भोट गर्ने, यत्रो मेहनत के थिएन। मैले सुरुमा भने जस्तै यहाँहरू सबैजनाको योगदान रहेको छ र हामीले एउटा टिमले present. I would like to believe, म विश्वास गर्न चाहन्छु कि केही न केही कारण थियो होला, तर त्यो कारण एकचोटि भनिदिनु र यसरी नै आगामी दिनहरूमा पनि हामी मिलेर नै काम गरौँ भन्न चाहन्छु। यो मिस वर्ल्ड चाहिँ एउटा महोत्सवको रूपमा देखेँ कि मैले। हाम्रो देशमा विभिन्न कुराहरू भइराख्दाखेरि कति जातीय भेदभावको कुरा भइरहेको होला, कति भौगोलिक क्षेत्रको रूपमा भेदभाव भइरहेको बेलामा, भनौँ न किचोमिचो परिरहेको समयमा सबै चिज नदेखिकन हामी त एकजुट नेपाली भएर कस्तो युनाइटेड भएर अगाडि बढ्दो रहेछौँ नि। तर युनाइटेड भएर अगाडि बढ्दाखेरि त what is achievable. यो सेलिब्रेसनले, यस महोत्सवले चाहिँ नेपाल र नेपालीलाई यस्तो मजाले सकारात्मक र एकजुट बनाएको देखेँ नि। यस्तो हुँदो हो भने त टप फाइभमा नपरे पनि मिस वर्ल्डमा एकचोटि होइन वर्षको दुईचोटि नै जाँदा राम्रो जस्तो लाग्यो।
अब मिडियाका साथीहरूको जिज्ञासा।
बढ्दो रहेछौँ नि, तर युनाइटेड भएर अगाडि बढ्दाखेरि त what is achievable. यो सेलिब्रेसन the plan पहिलो मिस वर्ल्ड, मिस नेपाल वर्ल्ड त टप फाइभमा जाँदैन भने यत्रो हामी मेहनत गर्ने, यत्रो हामी भोट गर्ने, यत्रो मेहनत